सो भिडियो सुरु भयो। यति दिन त क्यामेरै राम्रो आएको थिएन यार, त्यो क्यामेरा नराम्रो आएको कारणले पनि होला। सो आजको टपिक चाहिँ के गरौँ त? आजको टपिक चाहिँ editing, how I learn editing. So भनेपछि मैले यो एडिटिङ सिकेको भनेको I don't know, just kidding. मैले सिकेको भनेको चाहिँ 10 क्लासदेखि हो, मेबी 4, I don't know, YouTube channel सुरु गरेको थिएँ एउटा होइन। 3 वर्ष जति मैले नै 2 वर्ष जति भिडियो बनाएँ, त्यस्तो होइन कि बिचमा छोड्ने बिचमा गर्ने त्यस्तो टाइपको हो। अनि गर्दा म चाहिँ त्यति राम्रो भिडियो चाहिँ बनाउँदैन, म चाहिँ जस्ट मोबाइलले खिच्थेँ, एक हातले खिच्थेँ, एक हातले भिडियोमा सुट गर्ने भयो, एक हातले बनाउने भयो होइन। त्यहाँदेखि सुरु गरेको हो। त्यसपछि मैले यो ल्यापटप किनेको अनि यो ल्यापटप आएदेखि चाहिँ मेरो एडिटिङ फ्लो स्काई रकेट भयो क्या। पहिला चाहिँ म जस्ट ऱ्यान्डम भिडियोहरू बनाउँथेँ अनि केही च्यालेन्जेसहरू भिडियो, युट्युब भिडियोहरू बनाउँथेँ होइन। बट योमा चाहिँ जब ल्यापटप आयो, एभ्रिथिङ अबाउट एडिटिङ इम्प्रुभ भनेपछि एडिटिङ मोबाइलमा पनि राम्रो हुन्छ, it's not about that, but to go in extra like होला राम्रो, मसँग राम्रो मोबाइल नै थिएन। जस्ट म तिमीहरू लाइक फर इक्जाम्पल तिमी फर इक्जाम्पल के क्वेसन आयो भने यो यो हुन्छ यो हुन्छ, म पनि भिडियो हेर्दै क्या यो भइहाल्यो त्यो भइहाल्यो त, so that's all the answer. एकचोटि सो ओ म्यान 12 नै बजिहाल्यो, अब सुत्नुपर्ने हो किनकि भोल प्रोजेक्ट नै बनाउनु छ, कलेजमा प्रोजेक्ट सबमिसन छ। ओके, सो मैले एडिटिङ ल्यापटप गर्न सिकेँ होइन, प्रिमियर प्रो, दाभिन्ची सब। अनि मैले त ल्यापटप पनि एकदम राम्रो खोजेँ हो, प्रिमियर प्रो, दाभिन्ची सब ट्राई गरेँ होइन। अनि त्यसपछि मैले चाहिँ इम्प्रुभ गर्न धेरै गाह्रो भयो। त्यसपछि सिधै मैले इन्टर्नसिप हानिदिएँ क्या, किनकि मेरो थोडा बहुत स्किल थियो। अनि त्यहाँदेखि मसँग एउटा पोइन्ट बन्यो कि म धेरै इम्प्रुभ गर्न सक्छु। अनि त्यसपछि चाहिँ मैले आफ्नो गुरुलाई भेटेँ, भनेपछि मेरो दाइ हुन्, उन चाहिँ एकदम एक्सपिरियन्स के, लाइक टप टियर यो फिल्डमा। सो उनसँगै एडिट गर्दा गर्दै गर्दा गर्दै गर्दा सिकियो। अनि त्यसपछि मैले अझ एडभान्स जानलाई अर्को अफिसमा गएँ, साथीको अफिसमा। अनि त्यसपछि इम्प्रुभ हुँदा हुँदै हुँदा हुँदै गइरहेछ। सो भनेपछि if you want to learn editing, buy laptop. अब कसै गर्नु होला, मोबाइलमा नै हुन्छ, राम्रो मोबाइल हुनु पऱ्यो, किनकि अब त एआई आइसक्यो, एआईदेखि नै गर्न मिल्छ मजाले। एआईदेखि भिडियो एडिट गऱ्यो होइन, के छ र बनाउनु सक्यो भने त मजाले एआईदेखि नै भइहाल्छ। तर एआई चलाउन पनि धेरै उ छ नि त, मोबाइलमा पनि चल्न चल्छ मोबाइलमा, तर त्यो सिस्टम एजेन्ट सेजेन्ट बनाएर क्लाउड कोड चलायो भने त चल्ने हो, अफकोर्स चल्ने हो। But if you want to learn then buy fucking laptop. किनकि अझ यो पनि कुरा छ, ल्यापटप बाई गऱ्यो तर वर्क नगर भने त केही अर्थ छैन, बरु नगर, जस्ट मोबाइलमा पनि ठिकै छ, वर्क गर। मेन भनेको चाहिँ आफ्नो स्किल बनाउने हो, अनि मेन्टर खोज्ने हो, सिक्ने हो, अनि त्यसपछि क्रिटिक गर्नेवाला इन्भाइरोमेन्ट हुनु पऱ्यो, अनि इम्प्रुभ हुँदै जाने, डिफ्रेन्ट कम्युनिटीहरू जोइन गर्दै जाने, and rest is history. So editing सिक्नु भने चाहिँ मेन बनायो laptop device and then certain environment and then constant practice and then challenge. च्यालेन्जले के तपाईँलाई झन् इम्प्रुभ गर्न हेल्प गर्ने हो, किनकि जति च्यालेन्ज गर्यो आफूलाई उति इम्प्रुभ हुन्छ क्या। मैले पनि त्यही ट्राई गरेँ हो, मैले पनि त्यही गरेँ ट्राई भन्दा नि। And we should add challenge in our video. I mean improve त हुनु पऱ्यो नि हामीले। So we should improve and that's it. यो मेरो प्लान, म कसरी एडिट गर्न सिकेँ। अब बाँकी चाहिँ तिमीहरूको है। ल टाटा।